ओम शान्ति। स्वच्छ र स्वस्थ समाजका लागि आध्यात्मिक सशक्तिकरणको यस शुभारम्भ कार्यक्रमका सभाध्यक्षज्यू ब्रह्मकुमारी राजयोग सेवा केन्द्र नेपालका निर्देशक आदरणीय राजयोगिनी ब्रह्मकुमारी डाक्टर राज दादीज्यूलाई प्रणाम। र छिमेकी राष्ट्रबाट पाल्नुभएका हाम्रो माउन्ट आबु विश्वविद्यालयका राष्ट्रिय संयोजिका विदुषी राजयोगिनी ब्रह्मकुमारी शारदा दिदीज्यूलाई पनि मेरो प्रणाम। अन्य सबै राजयोगिनी, राजयोग, ब्रह्मकुमार, ब्रह्मकुमारीज्यूहरू सबैलाई मेरो नमन छ। र अन्य यहाँ मन्त्रीज्यूहरू पनि पाल्नु भएको छ, तपाईँहरू सबैलाई नमस्कार, ओम शान्ति। हजुरहरूको मन मस्तिष्कमा साँच्चीकै ओम शान्ति साथसाथै सधैँ बास रहोस्। यसैले सबैको कल्याण गर्छ भन्ने कुरामा दुई मत हामीहरू सबै कसैमा छैन। यस कार्यक्रममा यति माया र सम्मानका साथ मलाई पनि बोलाइदिनु भयो, हजुरहरू सबैलाई मेरो धेरै धेरै धन्यवाद। मलाई लाग्छ यसरी मञ्चमा उहाँहरूसँग बस्ने मेरो सायद ज्ञान र गुण दुवैले मेरो पुग्दैन, तैपनि उहाँहरूको त्यो ममतामय करुणाले गर्दा होला सायद मैले अलिकति पनि जति पनि सार्थक र सेवामा लाग्ने कोसिसमा मेरो जुन इमान्दारिता देखेर उहाँहरूले त्यसप्रति स्याबासी दिनका निम्ति नै उहाँहरूले यसरी उहाँहरू मञ्चमा जसरी उहाँहरू आसीन हुनुहुन्छ त्यसका साथसाथै मलाई पनि उहाँहरूले बोलाउनु भएको र त्यहाँ माया र सम्मानका साथ आसन ग्रहण गर्नमा निम्तो दिनुभएकोमा धेरै धेरै धन्यवाद। म प्रार्थना गर्छु उहाँहरू जस्तै ज्ञानले गुणले भरिपूर्ण होस्, ताकि मैले जहाँ जस्तो अवस्थामा पनि सधैँ सेवा र सद्भावको मैत्री भावको कामना सधैँ गर्नु सकोस् र सबैलाई प्रेरणा दिलाउन सकोस्, दिन सकोस्। अब मैले खासै बोल्न त मैले धेरै जानेको छुइनँ, तैपनि यो एउटा यस्तो राम्रो सत्सङ्गमा तपाईँहरू सबै भेला हुनुभएको छ, तपाईँहरू सबै असाध्यै भाग्यमानी, जसरी यसरी सत्सङ्गमा जुड्नु पाउनु, सही सत्यको सङ्गत गर्न पाउनु असाध्यै ठुलो भाग्य चाहिन्छ भन्ने मलाई लाग्छ। त्यो भाग्यमानीहरूसँग म आज यसरी तपाईँहरूसँग बस्न पाइराखेको छु, म पनि त्यत्तिकै भाग्यमानी ठानिराखेकी छु। त्यो भाग्यको लागि चाहिँ भगवान्लाई कोटी कोटी धन्यवाद। सुरुमा अब मलाई लाग्छ स्वच्छ र स्वस्थ समाजको निम्ति त के चाहिन्छ भन्ने कुरा त हामी सबैलाई अवगत छ, तर कहिलेकाहीँ साहस पुग्दैन। त्यो भित्री ज्ञानलाई प्रस्फुटित गरेर कार्यान्वयनमा ल्याउनलाई त्यो साहसको जुन जरुरत छ त्यो हामीहरूमा धेरैमा पुगिराखेका हुँदैन। छँदै छैन त भन्नै मिल्दैन, छ, अलिअलि छ, तर त्यो पुगिराखेका छैन। त्यही पुगोस् भन्ने मेरो प्रार्थना छ हजुरहरू सबैमा, किनभने हामी सबैले चाहेको सुख र शान्ति, सुख र शान्ति त्यो जसरी आफूले चाहेको छ त्यसरी नै अरू सबै प्राणीहरूले चाहेको त्यही हो भन्ने कुरामा दुई मतै छैन भन्ने कुरा हो। मेरो पनि त्यसमा त्यत्तिकै विश्वास छ। तर कहिलेकाहीँ हामीहरू फुर्सद छैन भनेर नजरअन्दाज गरी हिँडिदिन्छौँ। भोलि गरौँला नि अलिकति सम्मान, त्यसको करुणाको दयाको कार्यक्रमहरू भोलि गरौँला, आज अलिक फुर्सद छैन भन्दै हिँड्छौँ। तर हामीले बिर्सिनु नै नहुने चिज भनेको जीवनको जुन एउटा मृत्युको काल कुन बेला आइपुग्छ कसैले थाहा हुँदैन। त्यो फुर्सद छैन भनेर नआइदिने भए त कति मजा आउँथ्यो होला। त्यही अनुसार हामीले भोलि भन्न मिल्थ्यो होला, तर त्यो सत्य होइन जस्तो लाग्छ। मैले पनि त्यसैलाई आत्मसात गरिराखेको छु। त्यसैले सानै किन नहोस् सत्कर्म, सेवामा, सद्भावमा, मैत्रीभावमा कहिल्यै पनि कन्जुसाइ नगरिकन आफ्नो समय क्षमता स्रोतले भ्याएसम्म मैले गरिराखेको छु। इमान्दारिताका साथ, देखावटी एक थोप्पा नराखिकन।
त्यो मेरो गुरुको कृपाबाट नै मैले त्यो संस्कार मैले पाएको छु। त्यसैले मैले त्यो अनुरूप मैले आफ्नो आफ्नो जीवनमा त्यो सार्थकता अपनाउनका निम्ति सधैँ कोसिस गरिराखेको छु। तपाईँ हामी सबैले मिलेर गर्न सकोस्। यो गीतको सुरुवात चाहिँ वैरभाव खराब हो फाल्छु लडेर, बैरीलाई हेर्छु म माया गरेर भन्ने शब्द छ। जसरी तपाईँलाई मैले अघि बिन्ती गरेँ, हामी सबैले चाहेको सुख र शान्ति हो, माया र सम्मान हो। त्यसरी नै अन्य सबै प्राणीहरूले चाहेको पनि त्यही हो कुरालाई, त्यही हो भन्ने कुरालाई आत्मसात गराउनका निम्ति यो शब्दबाट सुरु गर्दैछु। वैर भाव खराब हो, वैर भाव खराब हो, फाल्छु लडेर बैरीलाई हेर्छु म माया गरेर, बैरीलाई हेर्छु म माया गरेर। मायालुको आँखामा के होला? मायै संसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फूलै संसार, काँडाको आँखामा काँडै संसार, झुल्किन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फूलै संसार, काँडाको। अलिकति शक्ति ल्याउनुहोस्। फूलै संसार। भोक लागिरहेछ क्या हो? काँडाको आँखामा काँडै संसार। अब जोरले है त। चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्। फेरि चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्। फेरि चित्त शुद्ध होस् मेरो बोली बुद्ध होस्, मेरो पैतालाले किरै नमरोस्, राम्रो आँखामा खुल्छ काँडाको आँखामा काँडै संसार। अब चाहिँ फुलै। एकछिन है, यहाँ मैले हाम्रा उमेर अलि माथिको पुगेका पाको उमेरका धेरै दाजुभाइ दिदीबहिनीहरू देखिरहेको छु। उहाँहरूलाई एउटै कुरा, सिम्पल कुरा सम्झाउँछु। गाउँ मेरो पारी छ, आखिर जानु सबैलाई पारी छ, हो कि होइन? गाउँ मेरो पारी छ किन भारी झन्, होइन र? गाउँ मेरो पारी छ किन भारी झन्, हल्का हल्का जाउँ है, हल्कै पारी मन, हल्कापनमा खुल्छ है, हल्कापनमा खुल्छ है। काँडाको आँखामा काँडै संसार, फुलको आँखामा फूलै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा काँडै संसार, काँडाको आँखामा फूलै संसार। अबदेखि स्वच्छ र स्वस्थ समाजको निम्ति काँडाको आँखामा पनि फूलै संसार फुलोस्। जय होस्, मङ्गल होस्, सबैको कल्याण होस्। धन्यवाद।